अब भने हामी यो आवि स्तरीय हाजिरी जवाफ प्रतियोगिताको शुभ आरम्भ गर्न गइरहेका छौँ। सबैभन्दा पहिला क्लबवाइज तर्फबाट हामी प्रश्न सोध्न गइरहेका छौँ। प्रश्न सबैभन्दा पहिला जान्छ नेरा माविलाई र प्रश्न थोप्दै हुनुहुन्छ हाम्रो रेउले भाइ डीजे। प्रश्न नम्बर उहाँले तान्नुहुन्छ तपाईँको लागि लकी प्रश्न। हेरौँ कुन नम्बर पर्छ। प्रश्न नम्बर 34 परेको छ। प्रश्न नम्बर 34 तपाईँको लागि यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, बाहिरबाट भने साइलेन्ट बस्दिनु होला। विश्वको सबैभन्दा अग्लो जनावर कुन हो? समय सुरु हुन्छ अब।
जिराफ।
जिराफ सही जवाब। खाता खोल्न सफल भएको छ नेरा मावि छापडाँडा। अब पालो रहेको छ हिमालय आवि माझखर्कको। प्रश्न परेको छ, हेरौँ लकी प्रश्न तपाईँको लागि लकी प्रश्न रहेको छ 67 नम्बरको प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। नास्पतिको बियालाई के भनिन्छ? नास्पतिको बियालाई के भनिन्छ? समय सुरु।
भिनाजु।
फेरि एकपटक।
भिनाजु।
भिनाजु सही जवाब। नास्पतिको बियालाई भिनाजु भनिन्छ। प्रश्न ब्राइट ह्युमन एकाडेमीको लागि नम्बर रहेको छ 61। प्रश्न यस प्रकार रहेको छ, नेपालमा हाल जिल्लाको संख्या कति छ?
77।
77 करेक्ट आन्सर, सही जवाब। पालो रहेको छ जनता कालिकाको 64 नम्बरको। कन्टिन्यू नजिक नजिकको नम्बरहरू परिरहेको छन्। प्रश्न यस प्रकार छ, कुन जीवको 3वटा मुटु हुन्छन्?
अक्टोपस।
सही जवाब अक्टोपस। निकै सजिलो प्रश्नहरू परे जस्तो छ, सबैजनाले खाता खोल्न सकिरहनु भएको छ। पालो रहेको छ अब निराजन माविको प्रश्न नम्बर 92। ध्यान दिएर सुन्नुहोला। प्रश्न यस प्रकार छ, औलो रोग कसरी सर्दछ?
क्वेसन।
औलो रोग कसरी सर्दछ? बाहिरबाट कृपया नबोलिदिनुहोला, तपाईहरूप्रति हाम्रो सम्पूर्ण टिमको ध्यान केन्द्रित छ। समयको ख्याल गर्नुहोला।
चिसोको कारणले।
गलत जवाब समूहभित्रबाट कुनै समूहले यसको जवाब दिन सक्नुहुन्छ। पास भएको छ।
समूहभित्रबाट जसले नै भने हुन्छ।
हाम्रो यो 11वटा समूहमध्ये कुनै समूहले यो जवाब दिन सक्नुहुनेछ।
छ कतै?
बाहिर सरी आएन, बाहिरबाट पनि यसको सही जवाब रहेको छ एनोफिलस जातको पोथी लामखुट्टेको टोकाइबाट सर्दछ। पोथी लामखुट्टेको टोकाइबाट औलो रोग सर्दछ। अब पालो रहेको छ हिमालय आवि डाँडा कटरीको। प्रश्न नम्बर छ 78, 78 नम्बरको प्रश्न। प्रश्न यस प्रकार रहेको छ, जन्डिस रोगले शरीरको कुन अङ्गलाई असर गर्छ? समय सुरु।
समयको ख्याल गर्नुहोला।
कलेजो।
कलेजो सही जवाब। प्रश्न महेन्द्र आदर्श माविलाई प्रश्न नम्बर रहेको छ 24। प्रश्न ध्यान दिएर सुन्नुहोला। रेडियो नेपालको स्थापना कहिले भएको हो? विक्रम सम्वतमा भन्नुहोला। समय सुरु। साल, महिना, गते पुरै मिति भन्नुपर्नेछ। रेडियो नेपालको स्थापना कहिले भएको हो? टाइम सकिएको छ, समूहभित्र पास भएको छ। विक्रम सम्वत 2007 साल चैत्र 20 गते सही जवाब। चकलेटको व्यवस्था गर्नुहोला। हाम्रो ओम गुरु हुनुहुन्छ जसले बाहिरबाट सही जवाब दिन्छ र सही जवाब हाम्रो देउराली सिद्ध मावि, सरी सिद्ध माविबाट आएको थियो। त्यहाँ सबै समूहलाई पुग्ने गरी चक्लेट दिनुहोला। अब पालो रहेको छ शान्ति सुन्दरको। 82 नम्बरको प्रश्न रहेको छ तपाईँको लागि। प्रश्न यस प्रकार रहेको छ, अङ्ग्रेजीमा छ यो प्रश्न, ध्यान दिएर सुन्नुहोला। I eat rice, change into simple past tense. I ate rice, change into simple past tense.
I ate rice.
I ate rice, correct answer. पालो रहेको छ सिद्ध माविको। तपाईँको लागि लकी प्रश्न रहेको छ 91। प्रश्न यस प्रकार रहेको छ, घाउ निको हुनमा सहयोग गर्ने भिटामिन कुन हो? प्रश्न, घाउ निको हुनमा सहयोग गर्ने भिटामिन कुन हो? समयको ख्याल गर्नुहोला।
Vitamin C.
Sorry, फेरि Vitamin C सही जवाब।
Vitamin C.
पालो रहेको छ देउराली माविको। प्रश्न रहेको छ 39। प्रश्न यस प्रकार छ, मेल इमेलको पुरारूप के हो? इमेलको पुरारूप के हो? यो कम्प्युटरमा तपाईँले सायद पढ्नु भएको छ होला। अहिलेको पाठ्यक्रम अनुसार विज्ञान तथा प्रविधि विषयमा कक्षा 6 देखि नै यो कम्प्युटर पढ्नुपर्छ। इमेलको पुरारूप के हो? समयको ख्याल गर्नुहोला। समय सकिएको छ। समूहभित्र इलेक्ट्रोनिक मेल करेक्ट आन्सर निराजन माविबाट सही जवाब आएको छ। चक्लेट दिनुहोला। र पहिलो चरणको अन्तिम प्रश्न जान्छ बाल कल्याण आवि फ्लाटेलाई। प्रश्न रहेको छ 8 नम्बर। प्रश्न यस प्रकार रहेको छ, नेपालमा महाभूकम्प कहिले र कसको पालामा गएको थियो? मिति, पुरा मिति भन्नुपर्ने छ विक्रम सम्वतमा।
क्यामेरा
समयको ख्याल गर्नुहोला। नेपालमा महाभूकम्प कहिले र कसको पालामा गएको थियो? समय सकिएको छ, समूहभित्र पास भएको छ। नेपालमा महाभूकम्प कहिले र कसको पालामा गएको थियो? बाहिर कसको पालामा? जुद्ध शमशेर सही जवाब। विक्रम सम्वत 1990 माघ 2 जुद्ध शमशेरको पालामा। चक्लेट लिनुहोला। अब दोस्रो चरणको प्रश्न जान्छ पुनः समूह 1 नेरा माविलाई। प्रश्न रहेको छ 66 नम्बर।
यो किन उड्नु?
प्रश्न यस प्रकार रहेको छ। वैशाख पछि, यो अलिकता आइक्यू प्रश्न पनि हो, ध्यान दिएर सुन्नुहोला। वैशाख पछि असार आउँछ भने 12 पछि के आउँछ? वैशाख पछि असार आउँछ भने 12 पछि के आउँछ? समय सुरु।
14।
सही जवाब। वैशाख पछि जेठ स्किप भएर असार आएको थियो भने 12 पछि 13 स्किप भएर 14 आएको हो। एकदमै सिम्पल लजिक रहेको थियो। पालो रहेको छ अब हिमालय माझखर्कको प्रश्न नम्बर 46। यो पनि आइक्यू सम्बन्धी के छ, ध्यान दिएर सुन्नुहोला। हप्ताको बिहिबार भए जस्तै वर्षको के हुन्छ?
भदौ।
भदौ सही जवाब। हप्ताको पाँचौं दिन बिहिबार हो, त्यसरी नै वर्षको पाँचौं महिना भदौ हो। साधारण लजिक थियो यसमा पनि। पालो रहेको छ ब्राइट ह्युमन एकाडेमीको प्रश्न रहेको छ 86, 86 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। यो पनि गणित मिसिएको आइक्यू छ, अलिकति ध्यान दिएर सुन्नुहोला। राम कुनै ठाउँबाट सिधा 10 मिटर अगाडि गई बायाँ फर्केर 20 मिटर अगाडि गई पुनः बायाँ फर्केर अगाडि बढिरहेको छ भने अहिले राम कुन दिशातर्फ हिँडिरहेको छ? प्रश्न पुनः एकपटक ध्यान दिएर सुन्नुहोला। राम कुनै ठाउँबाट सिधा 10 मिटर अगाडि गई बायाँ फर्केर 20 मिटर अगाडि गई पुनः बायाँ फर्केर अगाडि बढिरहेको छ भने अहिले राम कुन दिशातर्फ हिँडिरहेको छ? समय सुरु।
दक्षिण।
पश्चिम, दक्षिण, सही जवाब।
दक्षिण।
पालो रहेको छ जनता कालिकाको प्रश्न नम्बर 63, 63। ध्यान दिएर सुन्नुहोला। कुन तास खेल्न मिल्दैन? हामी गाउँघरतिर सुन्ने गर्छौँ तास खेलिरहेछ भनेर। अब भन्नुहोस्, कुन तास खेल्नै मिल्दैन?
समय सकिएको छ। बतास खेल्न मिल्दैन। निराजन मावि र यहाँनिर हाम्रो नेरा माविले सँगसँगै जवाब दिनुभएको छ। दुवै टिमलाई चक्लेट दिनुहोला समूहलाई पुग्ने गरी। र पालो रहेको छ निराजन माविको र प्रश्न नम्बर परेको छ 53। ध्यान दिएर सुन्नुहोला। कुराकानी गर्ने सिलसिलामा बारम्बार दोहोरिने शब्दलाई के भनिन्छ?
हेलो।
सरी फेरि
हेलो।
हेलो, गलत जवाब। समूहभित्र थेगो सही जवाब। थेगो हामी भन्ने गर्छौँ यसको थेगो यस्तो रहेछ भनेर, थेगो थेगो भन्ने गरिन्छ।
चक्लेट अहिले दिइहाल्नु दिइहाल्नु।
प्रश्न रोज्ने सरी प्रश्न जान्छ अब हिमालय डाँडा कटरीलाई। प्रश्न रहेको छ 80 नम्बरको र प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। माहुरीले कुन रङ देख्न सक्दैन?
पहेँलो।
सही जवाब माहुरीले पहेँलो रङ देख्न सक्दैन। एकदमै सही जवाब रहेको थियो।
यहाँ नघुमाउँदै भनिदिन्छु
र जान्छ अब पालो महेन्द्र आदर्शलाई।
जाने हात भनिहाल्छु।
प्रश्न नम्बर रहेको छ 36, ध्यान दिएर सुन्नुहोला। विश्वको दोस्रो ठुलो महासागर कुन हो?
आन्ध्र महासागर।
आन्ध्र महासागर सही जवाब। पालो जान्छ शान्ति सुन्दरलाई। प्रश्न नम्बर रहेको छ 9, ध्यान दिएर सुन्नुहोला। नेपालको पहिलो राष्ट्रिय जनगणना कसको पालामा भएको थियो?
देव शमशेर।
देव शमशेर गलत जवाब। समूहभित्र चन्द्र शमशेर सही जवाब। नेरा माविबाट आएको छ सबभन्दा पहिले यसको सही जवाब चन्द्र शमशेर सही जवाब हो। पालो जान्छ सिद्ध मावि भडारेलाई। 89 89 नम्बरको प्रश्न तपाईँलाई यस प्रकार रहेको छ। आइक्यू सम्बन्धीको छ, ध्यान दिएर सुन्नुहोला। हिजोको भोलि शुक्रबार भए भोलिको अस्तिको पर्सि के बार पर्छ? हिजोको भोलि शुक्रबार भए भोलिको अस्तिको पर्सि के बार पर्छ? बाहिरबाट कृपया नबोलिदिनु होला, समयको ख्याल गर्नुहोला।
बुधबार।
बुधबार गलत जवाब। समूहभित्र शनिबार सही जवाब। आज हो कि है, शनिबार, शनिबार पर्छ। प्रश्न जान्छ अब देउराली माविलाई। 22 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार छ। नेपाललाई 7 प्रदेशमा विभाजनका क्रममा टुक्रिएका दुई जिल्ला कुन कुन हुन्? दुईवटा जिल्लाको नाम भर्नु पर्नेछ। साबिकका दुईवटा जिल्लाको नाम। जति बेला प्रदेश बनाउने क्रममा दुईवटा जिल्लालाई टुक्र्याइएको थियो, 75 जिल्लाबाट 77 जिल्ला भएका हुन्। कुन दुईवटा जिल्लालाई टुक्र्याएर 77 पुर्याएको थियो? समय सकिएको छ। समूहभित्र निराजन माविबाट आएको आन्सर फेरि एकपटक। रुकुम र नवलपरासी। पूर्वी रुकुम त पछि भएको हो। त्यहाँनिर निराजनको क्याप्टेन भन्दा यतापट्टिको बहिनीले चाहिँ दिएको जवाब सही छ, रुकुम र नवलपरासी। अब दोस्रो चरणको अन्तिम प्रश्न जान्छ बाल कल्याणलाई। प्रश्न 96 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। राम उसको आमा बाबुको अगाडि पछाडि जताबाट गन्दा पनि पाँचौं स्थानमा, यो आइक्यू सम्बन्धको छ, ध्यान दिएर सुन्नुहोला। राम उसको आमा बाबुको अगाडि पछाडि जताबाट गन्दा पनि पाँचौं स्थानको छोरा हो भने उसका दाजुभाइ कति होला?
10 भाइ।
10 भाइ गलत जवाब, 9 भाइ सही जवाब। निराजन मावि। र यतापट्टिकोबाट पनि सँगै आएको छ निराजन र सँगसँगै हिमालय डाँडागढीलाई चक्लेट दिनुहोला। र अब तेस्रो चरणको प्रश्न जान्छ पुनः समूह एकलाई नेरा माविलाई। 49 नम्बरको प्रश्न तपाईँको लागि, 49। प्रश्न ध्यान दिएर सुन्नुहोला। 1 देखि 10 सम्मका अङ्कहरूको कुल योगफल कति हुन्छ? गणित सम्बन्धीको प्रश्न रहेको थियो यो। 1 देखि 10 सम्मका अङ्कहरूको कुल योग कति हुन्छ? समय सुरु भइसकेको छ,
के अरे? एक फल मैले पैसै फेरि सुन्नु थिएन हिसाब गरेर गणितमा प्रश्न दिनु मान्छे मलाई
समय ख्याल गर्नुहोला। समय सकिएको छ। सुरुमै भन्ने होइन नि त, मैले बाहिर भनेर मात्रै भन्ने हो कि, त्यसैले यो चक्लेट कहीँ नदिउँ है। बाहिर भन्ने बित्तिकै फ्याट्टै भन्ने है त, सुरुमै नभन्ने।
यसको मलाई आउँछ।
अब जान्छ दोस्रो समूहलाई। प्रश्न नम्बर 4 लक्की 4 हुन सक्छ, हेरौँ। यस प्रकार रहेको छ प्रश्न। अन्तर्राष्ट्रिय तिथि रेखा भनेर कुन देशान्तर रेखालाई चिनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा भनेर कुन देशान्तर रेखालाई चिनिन्छ? समय सुरु।
मैले छेला भन्नु होला।
म पनि हुने हो
कति चोकलेट खाएको।
समय सकिएको छ। बाहिर। सरी, यसको सही जवाब हो 180 डिग्री देशान्तर रेखा। 180 डिग्री देशान्तर रेखा। पालो रहेको छ ब्राइट ह्युमनको र प्रश्न नम्बर 54। प्रश्न यस प्रकार रहेको छ। कर्णाली प्रदेशको राजधानी कहाँ हो?
वीरेन्द्रनगर सुर्खेत।
सही जवाब। पालो जान्छ जनता कालिकालाई। लक्की 1, 1 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ?
सुन्तला।
सही जवाब। Congratulations, you are successful person. पालो जान्छ निराजन माविलाई। 85, 85 नम्बरको प्रश्न रहेको छ तपाईँको लागि। अङ्ग्रेजीको छ, ध्यान दिएर सुन्नुहोला। ग्रामर, इङ्ग्लिस ग्रामर ध्यान दिएर सुन्नुहोला। He will read this novel. Question tag.
के बुझ्यौ सुन्दै
He will read this novel.
Won't hit.
Won't hit सही जवाब। खाता खोल्न सफल भएको छ निराजन मावि। इङ्ग्लिसबाट खाता खोलेको छ, केही होला जस्तो छ। जान्छ पालो हिमालय डाँडा कटेरीलाई 51 नम्बर। सर्पले जस्तै काँचुली फेर्ने माछा कुन हो?
डल्फिन.
सही जवाब डल्फिन। महेन्द्र आदर्श,
ए त्यो नखानु डल्फिन भन्ने मजा परेन।
तपाईँको लागि प्रश्न रहेको छ 42 नम्बर। उड्न सक्ने एक मात्र स्तनधारी जीव कुन हो?
चमेरा।
चमेरा। चमेरो सही जवाब चमेरा चमेरो। शान्ति सुन्दरको लागि प्रश्न रहेको छ लकी 5। नेपालमा बुद्ध चित्त पाइने जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ?
अलि
एकदमै बहुमूल्य फल हो यो बुद्ध चित्त।
Question again.
नेपालमा बुद्ध चित्त पाइने जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ?
Humla.
हो
Raratal.
राराताल सही जवाब। देउराली माविको लागि प्रश्न जान्छ लकी 6। नेपालको पहिलो वैज्ञानिक को हुन्?
रातै
नेपालको
Gendra Shah.
गलत जवाब। समूहभित्र 1 2 3 वटा समूहबाट सँगै आन्सर आएको छ गेहेन्द्र शमशेर सही जवाब। चक्लेट दिनु होला। सिद्धमाईबाट पनि आएको हो सँगसँगै, अनि यहाँ नेरामाईबाट अनि निराजन माईबाट पनि हो। अब तेस्रो चरणको प्रश्न जान्छ बाल कल्याणलाई। प्रश्न नम्बर 60। नेपालमा प्रजातन्त्र घोषणा कहिले भएको हो? पुरा मिति भन्नुहोला।
म त दिएर खान्छु तर सही बच्चा गरेर खानु यार। ल
विक्रमसम्म 2028।
गलत जवाब। समूहभित्र ब्राइट ह्युमनबाट आएको छ सबभन्दा फर्स्ट 2007 साल फागुन 7 गते। अब हामी चौथो चरण, Am I right? चौथो चरण। ओके, क्लकवाइजको यो अन्तिम चरण पनि हो। नेरा माथिबाट जान्छ प्रश्न 13 नम्बर। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? क्षेत्रफलको आधारमा। समयको ख्याल गर्नुहोला। समय सकिएको छ, समूहभित्र बाहिरिएको छ। नामखा गाउँपालिका यहाँ बाल कल्याणबाट आएको सबभन्दा पहिले हुम्लामा छ जुन नामखा गाउँपालिका। समूह 2 को लागि प्रश्न रहेको छ 73, 73, सरी 76, 76।
नामका
काम गर्न ढिला गर्ने मानिसलाई के भनिन्छ?
लोचे।
सरी, समूहभित्र बाहिर जुम्सो। हामीसँग भएको सही जवाब जुम्सो हो। यदि कसैले काम गर्न अल्छी गर्नु अथवा ढिला गर्यो भने जुम्सो भन्न सक्नुहुनेछ, जुम्सो है। प्रश्न जान्छ समूह 3 ब्राइट ह्युमनलाई। 41। कुनै प्रश्नको जवाब एकभन्दा बढी हुन सक्छ, तर अब हामीसँग भएको जवाबलाई हामीले मान्ने छौँ। 41 नम्बरको प्रश्न तपाईँको लागि, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ?
ल्याक्टोमिटर।
सही जवाब ल्याक्टोमिटर। जनता कालीको लागि प्रश्न परेको छ 87, 87 नम्बरको प्रश्न।
उठ्न उता दिन्छ नि यार।
जानेलाई त फ्याट्टै मिल्दो रहेछ नि।
यो लजिक सम्बन्धी छ, आइक्यूको क्वेसन हो। जेड बराबर 26 भए एम बराबर कति हुन्छ?
ब्रान्डेड के अरे
जेड इक्वल टु 26 भए एम इक्वल टु कति हुन्छ? समयको ख्याल गर्नु।
0
13।
13 सही जवाब, 13 नम्बरको अल्फाबेट थियो एम। प्रश्न छ निराजन माविलाई। 69, 69। माछाको बच्चालाई के भनिन्छ?
भुरा।
र सही जवाब। हिमालयको लागि प्रश्न रहेको छ 18 नम्बर। प्रश्न यस प्रकार छ, नेपालको सबभन्दा पुरानो सडक कुन हो? नेपालको सबैभन्दा पुरानो सडक कुन हो?
खोले हिँडेको छ किन सडक पट हान्छ
नाम भन्नुहोला।
नेपालमा कसले खाल्यो के
समय सकिएको छ। समूहभित्र त्रिभुवन राजपथ सिद्ध माविबाट यसको सही जवाब पहिले आएको छ र पालो रहेको छ महेन्द्र आदर्शको। प्रश्न नम्बर 44, 44 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार रहेको छ, सार्कको स्थापना कहिले भएको हो?
कहिले हिँडेको छ नि बाटो
पुरा मिति भन्नुहोला, सन् स्पेस भन्नुहोला। सार्कको स्थापना कहिले भएको हो?
भन्नु।
समय सकिएको छ। भित्र एकपटक यहाँनिर हाम्रो निलामबाट आएको 8 डिसेम्बर 1950 सही जवाब। सबभन्दा पहिला यहाँबाट आएको छ नेरामाबाट सही जवाब रहेको थियो। प्रश्न नम्बर 2 रहेको छ यस प्रकारको प्रश्न, ध्यान दिएर सुन्नुहोला। शान्ति सुन्दरको लागि, सबैभन्दा धेरै आँखा भएको जीव कुन हो?
मौरी।
गलत जवाब। समूहभित्र सबैजनालाई धन्यवादका साथ व्यक्त गर्न चाहन्छु। धेरैजनाले सबैले भन्नुभएको छ। पालो जान्छ सिद्ध माविलाई। प्रश्न रहेको छ 71, 71 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। क्रिकेट खेलमा एक टिममा कतिजना खेलाडी हुन्छन्?
11।
सही जवाब 11 जना। 11 players in cricket game.
पालो रहेको छ देउराली माविको 16 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार छ, नेपालमा ज्वालामुखीको चिन्ह कुन ठाउँमा पाइएको छ? नेपालमा ज्वालामुखीको चिन्ह कुन ठाउँमा पाइएको छ? समयको ख्याल गर्नुहोला।
दोलखा।
दोलखा गलत जवाब। समूहभित्र दैलेखको दुल्लु सही जवाब हो। सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, सबैले मिलाउनु भएको छ। अब यो क्लकवाइजको अन्तिम प्रश्न हो। 75 नम्बरको प्रश्न, 75 नम्बरको प्रश्न यस प्रकार रहेको छ तपाईँको लागि। सबैभन्दा तातो ग्रह कुन हो?
शुक्र।
गलत जवाब। समूहभित्र बुध ग्रह सही जवाब हो। हाम्रो पुस्तकालय लिएर उभिएको भाइले मिलाउनु भएको छ सबैभन्दा पहिले। अब हामी प्रश्न सोध्नेछौँ एन्टी क्लकवाइज, यहीँबाट सुरु हुनेछ अब बाल कल्याणबाट। र अहिलेसम्मको नतिजा एकचोटि म तपाईँहरूलाई भन्न चाहन्छु, यसको लागि सहयोग गर्नु होला।
पहिलो चरणको नतिजा यस प्रकार छ। नेरा मावि 2 अङ्क, हिमालय आवि माझखर्क 2, त्यसरी ब्राइट ह्युमन एकाडेमी 4 अङ्क, जनता कालिका चिनाली हल 3 अङ्क, निराजन मावि 2, हिमालय आवि डाँडाकटेरी 3 अङ्क, महेन्द्र आदर्श मावि 2, शान्ति सुन्दर 1 नम्बर, सिद्ध मावि 3 नम्बर, देउराली मावि र बाल कल्याणले चाहिँ खाता खोलेको छैन।
धन्यवाद। अहिलेसम्म ब्राइट ह्युमन एकाडेमी अग्रस्थानमा रहेको छ। हेरौँ अब एन्टी क्लकवाइजले तपाईँहरूलाई कतिको साथ दिन्छ। चार चारवटा प्रश्न रहनेछन् तपाईँहरूको लागि। प्रश्न नम्बर 43 रहेको छ बाल कल्याणको लागि। ध्यान दिएर सुन्नुहोला, फेरि पनि ग्रहकै प्रश्न आएको छ। रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
शुक्र।
गलत जवाब मङ्गल ग्रह। यसको सही जवाब रहेको थियो। सबैजनाले मिलाउनु भएको छ यतातिरको टिमले। पालो जान्छ अब देउरालीलाई। 84 नम्बरको प्रश्न तपाईँको लागि मिसन 84 हुन सक्छ। हेरौँ, इङ्ग्लिसमा रहेको छ, अङ्ग्रेजी प्रश्न। He said, I am going to school. Change into indirect speech. He said, I am going to school. यो सेन्टेन्सलाई तपाईँले इनडाइरेक्ट स्पिचमा कन्भर्ट गर्नुपर्नेछ। समय सुरु।
यति हो, यति हो चक्रे मिलाउनु पर्छ।
पास।
समूहभित्र अलि लास्टतिर जोडले सुनिएन। Correct answer, he said that he was going to school. सही जवाब रहेको थियो। सिद्ध महावीरलाई जान्छ प्रश्न 99, 99 नम्बरको प्रश्न तपाईँलाई यस प्रकार रहेको छ। यो पनि गणित सम्बन्धीको प्रश्न हो। हेरौँ, एउटा त्यस्तो सङ्ख्या पत्ता लगाउनुहोस् जसको 75%मा 75 जोड्दा परिणाम उही आउँछ।
300।
सही जवाब 300। 300को 75%मा 75 जोड्दा फेरि 300 नै हुन्छ। एकदमै सही जवाब रहेको थियो। सिद्ध माविले सही जवाब दिन सफल भएको थियो। अब पालो गएको छ शान्ति सुन्दरलाई 58 नम्बरको प्रश्न। प्रश्न यस प्रकार रहेको छ, धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ?
3।
3 भागमा। सही जवाब। महेन्द्र आदर्शको लागि प्रश्न रहेको छ 21 नम्बर। 21 नम्बरको प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला।
नेपाललाई हाल कति प्रदेशमा विभाजन गरिएको छ?
7 प्रदेश।
सही जवाब 7 प्रदेश। हिमालय आविको लागि प्रश्न रहेको छ 65, 65 नम्बरको प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी के हो? गाउँखाने कथा रहेको थियो।
धान।
सही जवाब धान चामल, यसको चाहिँ सही जवाब रहेको थियो। अब निराजन माविको लागि प्रश्न रहेको छ 38,
लक्की होइन।
38 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। न्युटनले चाल सम्बन्धी प्रतिपादन गरेका नियम कतिवटा छन्?
परिया जमाना।
करोड क्लब, करोड क्लब, करोड क्लब पुगेका
न्युटनले चाल सम्बन्धी प्रतिपादन गरेका नियम कतिवटा छन्?
6वटा।
गलत जवाब। समूहभित्र तीनवटा सही जवाब, तीनवटा। First law, second law, third law of motion भनेर हामीले भन्ने गर्छौँ। अब जान्छ पालो जनता कालिकालाई। प्रश्न रहेको छ 100, 100 नम्बरको प्रश्न। हामीसँग भएका 100वटा प्रश्न हुन्, जसको अन्तिम नम्बरको प्रश्न यो प्रश्न अन्तिम चाहिँ होइन, अन्तिम नम्बरको प्रश्न। 100 नम्बरमा रहेको प्रश्न यस प्रकार छ। विश्वमा जलस्रोतको सबैभन्दा धनी देश कुन हो?
नेपाल।
नेपाल। गलत जवाब। ब्राजिल। निराजन माइकबाट सबभन्दा पहिले सही जवाब आएको छ। नेपाल दोस्रो धनी देश हो, ख्याल गर्नुहोला, नेपाल दोस्रो, ब्राजिल। ब्राइट हिमालय एकाडेमी। 70 नम्बरको प्रश्न तपाईँको लागि, 70 नम्बरको प्रश्न तपाईँको लागि रहेको छ। माहुरी घारमा बस्छ भने परेवा कहाँ बस्छ? बाहिरबाट कृपया नबोलिदिनु होला। माहुरी बस्ने ठाउँलाई घार भनिन्छ भने परेवा बस्ने ठाउँलाई के भनिन्छ?
गुडमा।
सरी, समूहभित्र गञ्ज, गञ्ज, नेपालगञ्ज चाहिँ होइन है, गञ्ज। सही जवाब रहेको थियो, सबैले दिनु होला। निराजन माविको टिमबाट आएको थियो यसको सही जवाब। हिमालय माछाको लागि प्रश्न रहेको छ 30 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। नेपालमा प्रत्येक वर्ष आयोजना हुने अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता कुन हो? नेपालमा प्रत्येक वर्ष आयोजना हुने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता कुन हो? समयको ख्याल गर्नुहोला।
भलिबल।
गलत जवाब। भित्र गलत, बाहिर। हात्ती पोलो त्यहाँनिर गेट को भाइले सही जवाब दिनुभएको सबभन्दा पहिले। नेरा मापीको लागि प्रश्न रहेको छ 94, 94। स्वर्गद्वारी तीर्थस्थल कुन जिल्लामा पर्दछ? नेपालको स्वर्गद्वारी तीर्थस्थल कुन जिल्लामा पर्दछ? समय सुरु।
नाम्चे बजारमा।
गलत जवाब। प्युठान। महेन्द्र आदर्शबाट सबभन्दा पहिले आएको छ जवाब। बाहिर त भनिसकेको थिएन मैले, अब अहिले मानिदिएको छु। मान्दिनलाई एकचोटि मानिदियो भनेर। अब जान्छ हाम्रो छैटौँ चरण, 17 नम्बर प्रश्न बाल कल्याणको लागि।
त्यो नदिने भन्दै किन दिएको बाहिर भनेपछि
नेपालको हिमाल भनेर चिनिने हिमाल कुन हो? नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो?
कञ्चनजङ्घा।
सही जवाब कञ्चनजङ्घा। खाता खोल्न सफल भएको छ बाल कल्याण आवि। पालो जान्छ देउराली माविलाई। प्रश्न रहेको छ तपाईँको लागि 11 नम्बर। प्रश्न यस प्रकार छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो?
मधेस प्रदेश।
मधेस प्रदेश सही जवाब। खाता खुल्दैछ है, सबैको खाता खुलिसकेको छ। सिद्ध माविको लागि 95 नम्बरको प्रश्न तपाईँको लागि। क्वेसन नम्बर 95। फेरि पनि गणित सम्बन्धीकै प्रश्न छ। सिद्ध माविलाई प्राय गणितकै प्रश्न नै हो। एउटा यस्तो अङ्क बताउनुहोस् जसको दोब्बर र चौपर जोड्दा 54 हुन्छ। एउटा यस्तो अङ्क बताउनुहोस् जसको दोब्बर फेरि त्यही अङ्कको चौपर जोड्दा 54 हुन्छ। तपाईँले एउटा यस्तो अङ्क बताउनु पर्नेछ, त्यो अङ्कको दोब्बर र चौपर जोड्दा 54 हुन्छ। समय सकिएको छ। भित्र समूहभित्र गलत, बाहिर 9 सही जवाब। 9को दोब्बर 18 हुन्छ र चौपर 36 हुन्छ। 18 र 36 जोड्नुभयो भने 54 हुन्छ। त्यसैले सही जवाब 9 रहेको थियो। 88 नम्बरको प्रश्न जान्छ शान्ति सुन्दरलाई। प्रश्न यस प्रकार रहेको छ। 88 को प्रश्न यस प्रकार रहेको छ। 10 जना रहेको लाइनमा हरि अगाडिबाट तेस्रो स्थानमा छ र पछाडिबाट, प्रश्न ध्यान दिएर सुन्नुहोला, आइक्यू सम्बन्धीको। 10 जना रहेको लाइनमा हरि अगाडिबाट तेस्रो स्थानमा छ भने पछाडिबाट कतिौँ स्थानमा पर्दछ?
सातौँ स्थानमा।
सातौँ स्थानमा गलत जवाब। आठौँ स्थान सही जवाब। आठौँ स्थान। महेन्द्र आदर्शको लागि प्रश्न 68। हाँसको बच्चालाई के भनिन्छ? हाँसको बच्चालाई के भनिन्छ?
तिउरा टिउरी।
ठिउरा ठिउरी सही जवाब। ठिउरो। सिङ्गल भन्दाखेरि ठिउरो भयो होइन, केटाकेटी दुईटा भने जस्तो ठिउरा ठिउरी सही जवाब रहेको थियो। 97 को प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। एक दाना स्याउलाई 3 पटक काटी फेरि प्रत्येकलाई दुई दुई पटक काट्दा त्यहाँ जम्मा कति टुक्रा स्याउ भयो होला? एउटा स्याउलाई 3 पटक काट्यो र प्रत्येक टुक्रालाई फेरि दुई दुई पटक काट्यो भने त्यहाँ जम्मा कति टुक्रा स्याउ भयो होला?
हँ? कस्तो
6 गलत जवाब। 12 सही जवाब। कहाँबाट आएको छ 12?
काट्यो भने त त्यो खाना आउन त काट्यो, कतिचोटि काट्यो होइन।
प्रश्न छ निराजन माफीलाई।
छैन छैन साह्रै छैन।
79। प्रश्न यस प्रकार रहेको छ। कुन बिरुवाको पात झर्दैन?
खजुर।
सही जवाब खजुर।
भने 48 नम्बरको प्रश्न तपाईँको लागि। 1 देखि 100 सम्म गन्तीमा कतिवटा एक हुन्छन्?
21वटा।
21वटा। सही जवाब।
हाम्रो स्कुलमा
पालो जान्छ ब्राइट ह्युमनलाई। 23 नम्बरको प्रश्न 23। नेपालमा हाल कति स्थानीय तह रहेका छन्?
753वटा।
सही जवाब।
मलाई ए बहिनी माछा यार ठगेला क्या।
हिमालय महासभको लागि प्रश्न जान्छ 56 नम्बरको प्रश्न। प्रश्न यस प्रकार छ, नेपालको सबैभन्दा सानो वन्यजन्तु आरक्षी कुन हो? समय सुरु। समयको ख्याल गर्नुहोला। समय सकिएको छ। भित्र कोशी टापु वन्यजन्तु आरक्षी निराजनबाट आएको छ। सबभन्दा पहिले नेरा माविको लागि प्रश्न रहेको छ 20 नम्बरको प्रश्न तपाईँको लागि। कर्णाली प्रदेशमा कतिवटा जिल्ला रहेका छन्?
10वटा।
सही जवाब 10वटा जिल्ला। अब जान्छौँ हामी सातौँ चरणमा, सेकेन्ड लास्ट चरण हो यो। दुई दुईवटा क्वेसन छन् तपाईँहरूमा आज। अब 83 नम्बरको प्रश्न, अङ्ग्रेजीमा छ यो प्रश्न, ध्यान दिएर सुन्नुहोला। Ram kill Ravan, Ram kill Ravan, change into passive voice.
Question
Ram kill Ravan, passive भोइसमा convert गर्नुपर्नेछ।
पास।
पास भएको छ भित्र समभित्र। Ravan was killed by Ram, सही जवाब निर्वाचनमा बढाएको थियो सबभन्दा पहिले। Ravan was killed by Ram. देउरालीको लागि प्रश्न रहेको छ 72 नम्बरको। 72 नम्बरको प्रश्न यस प्रकार छ, कम्प्युटरको नेपाली नाम के हो?
सुसाङ्खे।
सुसाङ्खे, सही जवाब। सिद्ध माविको लागि 26 नम्बरको प्रश्न 26। हाल नेपालमा सबैभन्दा बढी साक्षर भएको जिल्ला कुन हो?
काठमाडौँ।
सही जवाब काठमाडौँ। शान्ति सुन्दरको लागि जान्छ प्रश्न 55, 55 नम्बर। शान्ति सुन्दरको लागि प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो?
सोलुखुम्बु।
सही जवाब सोलुखुम्बु। महेन्द्र आदर्शको लागि क्वेसन नम्बर 47, 47 नम्बरको प्रश्न तपाईँको लागि। म र ऊ बीच के पर्छ? दिमाग खुयाउने प्रश्न हो त्यहाँ।
र।
र सही जवाब म र ऊ, त्यो बीचमा र छ। सही जवाब रहेको थियो र। प्रश्न जान्छ अब भने हिमालय डाँडाकटीलाई 74 नम्बरको प्रश्न 74। सलाईको आविष्कार कसले गरेका हुन्? सलाई हामीले आगो बाल्दा प्रयोग गर्ने सलाई, जसको आविष्कार कसले गरेका हुन्? समयको ख्याल गर्नुहोला। समय सकिएको छ। समूहभित्र, समूह बाहिर बाहिर। त्यसको सही जवाब हो जोन वाकर। पालो रहेको छ निराजन माविको। 31 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार छ, प्रथम राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह के थियो?
क्वेसन।
प्रथम राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह के थियो?
डाफे।
डाँफे सही जवाब। जनता कालिकाको लागि प्रश्न रहेको छ 33 नम्बर। प्रश्न यस प्रकार छ, 2078 को जनगणनाको नारा के थियो?
भाइरालाई एउटा दिएको
राष्ट्रिय जनगणना 2078 को नारा के थियो?
उम्बे আপনাকে
आफै भयो त त्यसमा
আপনাকে बात
समयको ख्याल गर्नुहोला। बागमती नदीको उद्गम स्थल कहाँ हो?
के नन भेज अहिले छैन खाने।
सकिन लाग्यो यार।
पशुपतिनाथ।
गलत जवाब। समूहभित्र बागदार सही आन्सर। सिद्ध माविको टिम। बालै मास्टरको लागि प्रश्न 40 नम्बरको प्रश्न तपाईँको लागि। सामान्य तापक्रममा पग्लने धातु कुन हो? सामान्य तापक्रममा पग्लने धातु कुन हो? समयको ख्याल गर्नुहोला। समय सकिएको छ। समूहभित्र मर्करी। ए नेरामाबाट सबभन्दा पहिला आएको थियो र प्रश्न पनि नेरामाले जान्छ। 29 नम्बरको प्रश्न तपाईँको लागि। नेपाली भाषा कुन लिपिमा लेखिन्छ?
देवनागरिक लिपि।
देवनागरी लिपि सही जवाब। अब हामी अन्तिम चरणमा छौँ। एन्टिक्लकवाइजको यो अन्तिम चरणसँगै नेपाली हाम्रो आवि स्तरीय हाजिरी जवाफ प्रतियोगिता पनि सकिनेछ। हेरौँ यो अन्तिम चरणले कसलाई साथ दिनेछ। प्रश्न रहेको छ 73 बाल कल्याणको लागि। पैसा छोए पाप लाग्छ भनी विश्वास गर्ने जाति कुन हो?
राउटे।
सही जवाब राउटे। देउरालीको लागि प्रश्न सोध्नको लागि मैले हाम्रो रेउले भाइ डिजेलाई अनुरोध गर्न चाहन्छु। 59 नम्बरको प्रश्न रहेको छ, नेपालले एसिया महादेशको कति भाग ओगटेको छ?
0.3%।
0.3% सही जवाब। सिद्ध माविको लागि प्रश्न जान्छ 98, 98। वर्ग र क्युब बराबर हुने त्यो कुन सङ्ख्या हो?
1।
सही जवाब 1। लकी प्रश्न परिसक्यो। शान्ति सुन्दरको लागि 45 नम्बरको प्रश्न,
6 बजी।
एउटा व्यक्तिले एउटा आँखाले 1 माइल टाढा देख्न सक्छ भने दुवै आँखाले कति माइल टाढा देख्न सक्छ?
1 माइल।
1 माइल। सही जवाब। बराबरै देख्छ दुईटा आँखाले हेऱ्यो भने।
कति बताउने हो।
महेन्द्रको लागि प्रश्न रहेको छ
ठ्याक्क पुग्ने नि।
35 नम्बर, विश्वको सबैभन्दा लामो नदी कुन हो?
नाइल नदी।
नाइल नदी। सही जवाब।
सबैको लागि
बराबर।
थापिरहेको छ। प्रश्न नम्बर 3 रहेको छ हिमालय डाँडाको लागि। नेपालमा पहिलो वन्यजन्तु मैत्री पुल कहाँ निर्माण भएको छ? नेपालमा पहिलो वन्यजन्तु मैत्री पुल कहाँ निर्माण भएको छ?
काठमाडौँ।
गलत जवाब। समूहभित्र बाहिर। चितवन सही जवाब। चितवन सबैभन्दा पहिला भन्ने अगाडि आइदिनु होला।
तर भित्र भएको त्यो
पालो जान्छ निराजन माविलाई। 27 को प्रश्न यस प्रकार रहेको छ। दोषी चस्मा कसको कृति हो? दोषी चस्मा कृति कसले लेखेको छ?
फर्स्ट
सत्यमोहन जोशी।
सत्यमोहन जोशी। गलत जवाब। समूहभित्र बीपी कोइराला सही जवाब। बीपी कोइराला। सितमाईबाट आएको छु प्रश्नको उत्तर। 62 नम्बरको प्रश्न जान्छ जनता कालिकालाई।
अब तिनवटा
चरा होइन उड्छ, बत्ती होइन बल्छ, के?
फेरि भन्नु त।
चरा होइन उड्छ, बत्ती होइन बल्छ, के हो?
जुनगिरी।
जुनकिरी सही जवाब। ब्राइट ह्युमनको लागि प्रश्न रहेको छ 37। ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ? ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ?
यसले जान्दैन, सेकेन्ड आउने थर्ड आउने भयो क्या, त्यो थर्ड आउने हो, थर्ड आउने हो नै।
जुल।
जुल। गलत जवाब। बाहिर। डेसिबल एन्ड मार्क गर्न पाएको छ तपाईँले। डेसिबल। सेकेन्ड लास्ट क्वेसन हो यो प्रतियोगिताको। 90 नम्बरको प्रश्न तपाईँको लागि। कालोलाई निलो, निलोलाई सेतो, सेतोलाई रातो र रातोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुन्छ? प्रश्न फेरि एकपटक ध्यान दिएर सुन्नुहोला। कालोलाई निलो, निलोलाई सेतो, सेतोलाई रातो र रातोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुन्छ?
पाँचवटा
आइक्यू प्रश्न हो यो, दिमाग खियाउने प्रश्न नै हो।
छ छ रहेछ
समयको ख्याल गर्नुहोला।
जनता कालिका 5 ब्राइट
समय सक्यो। पहेँलो सही जवाब, किनकि हामीले रातोलाई पहेँलो भनेका छौँ, माथि एजुम गरेका छौँ नि, मानेका छौँ त। रातोलाई पहेँलो भनिन्छ भने रगतको रङ कस्तो हुन्छ? पहेँलो सही जवाब हो। अन्तिम प्रश्नमा जान्छ अब नेरा माविलाई। दुवै चरण सकिन्छन् यस पश्चात। 77 नम्बरको प्रश्न यस प्रकार रहेको छ। मासु काटेर बेचबिखन गर्ने मानिसलाई के भनिन्छ? मासु काटेर बेचबिखन गर्ने मानिसलाई के भनिन्छ?
लास्ट हो नि।
समय सकिएको छ। बगरे सही जवाब बगरे भनिन्छ। अब हामीले स्कोरिङ बोर्डतिर हेर्दाखेरि निकै प्रतिस्पर्धात्मक देख्न सक्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हामीले पहिलो, दोस्रो र तेस्रो स्थानसम्मलाई हामीले पुरस्कृत गर्नेछौँ। त्यो हिसाबले दुईवटा विद्यालयको अङ्क देख्न सक्छौँ 6। दुईवटा विद्यालयमा प्रतिस्पर्धा भएर पहिलो र दोस्रो निकालिनेछ र त्यस पश्चात नम्बर ल्याउने हुनुहुन्छ 5, दुईवटा विद्यालय हुनुहुन्छ, उहाँहरू दुईटाबाट प्रतिस्पर्धा गराएर फेरि हामी तेस्रो स्थान ल्याउनेछौँ र यो बाहेकका अन्य विद्यालयहरू अब प्रतिस्पर्धामा बस्नुपर्ने आवश्यकता पर्ने छैन। त्यसैले सबैभन्दा पहिले हामी तेस्रो स्थान निकाल्नेछौँ। 5-5 अङ्क ल्याउने दुईवटा विद्यालय ब्राइट ह्युमन र जनता कालिका दुईवटा बेन्चमा बस्दिनु होला। त्यसै गरी प्रथम र द्वितीय स्थान ल्याउनुको लागि 6-6 अङ्क ल्याउन सफल भएका महेन्द्र आदर्श मावि र सिद्ध मावि भण्डारी दुईवटा बेन्चमा बस्दिनु होला। मानिस जस्तै हाँस्ने प्राणी कुन हो?
हाइना।
सही जवाब होइन। प्रश्न नम्बर 12 तपाईँको लागि, हेरौँ के हुन्छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो?
जानकी मन्दिर।
गलत जवाब। बाहिर। मुक्तिनाथ सही जवाब। यहाँ सिद्ध माविको टिमबाट आएको थियो। अब प्रश्न रोज्न पालो उताबाट तपाईँले रोज्न पाउनुहुन्छ प्रश्न। 50 नम्बरको प्रश्न तपाईँको लागि। सुदर्शन र कुशलले 5वटा खेल खेलेछन् र बराबर खेल जितेछन्, कसरी? आइक्यू प्रश्न हो यो। सुदर्शन र कुशलले 5वटा खेल खेलेछन् र बराबर खेल जितेछन्, कसरी? आज भए जस्तै होइन, 5-5 नम्बर आएको थियो। सुदर्शन र कुशलले 5वटा खेल खेलेछन् र बराबर खेल जितेछन्, कसरी? आइक्यू प्रश्न हो यो।
खेल भएन।
खेल त 5-5वटा भएकै हो त। बाहिर। गुड। दुवै एक आपसमा खेलेका थिएनन्, उनीहरूले अरू अरू टिमसँग खेलेका थिए र 5-5वटा जितेका थिए। अन्तिम प्रश्न जान्छ ब्राइट ह्युमनको लागि। सम्भवतः प्रश्न सोध्नुपर्ने आवश्यक छैन होला, अब छैन, सकिसकेको छ। बधाई छ ब्राइट ह्युमन एकाडेमीलाई। आजको यो हाजिरी प्रतियोगितामा तृतीय स्थान ल्याउन सफल भएको छ। अब हामी जान्छौँ प्रथम र द्वितीय स्थानको लागि। कन्टिन्यू हामीले प्रश्न यहाँबाट टस गरेर सोध्नेछौँ तपाईँको लागि। अघि जस्तै क्लकवाइज दुईवटा र एन्टी क्लकवाइज दुईवटा सोध्नेछौँ। सबभन्दा पहिलो प्रश्न जान्छ सिद्ध माविलाई। तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। नेपालको सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो?
चितवन राष्ट्रिय निकुञ्ज।
चितवन राष्ट्रिय निकुञ्ज सही जवाब। अब जान्छ प्रश्न लक्की 7 हुन सक्छ। 7 नम्बरको प्रश्न तपाईँको लागि। प्रश्न यस प्रकार रहेको छ। सुगौली सन्धि कहिले भएको थियो? सुगौली सन्धि कहिले भएको थियो? यसको सम्बन्धमा भन्नुपर्ने छ।
2018।
2018 गलत जवाब। बाहिर। यसको सही जवाब हो 3 मार्च 1816, 1816 मार्च 3। र अब सोध्ने पालो पनि त्यहीँबाट हो, दुईवटा क्वेसन बाँकी छ अझै।
57 नम्बरको प्रश्न तपाईँको लागि, नेपालको कुन ठाउँमा नुन खानी पाइएको छ? नेपालको कुन ठाउँमा नुन खानी पाइएको छ? समय ख्याल गर्नुहोला। गलत जवाब बाहिर। थाखोला, यहाँनिर सिद्धमाईको यो हाम्रो क्याप लाउने सानो भाइ हुनुहुन्छ, उहाँले सही जवाब दिनुभएको छ सबभन्दा पहिले उहाँलाई चक्लेट दिनु होला।
यता चक्लेट।
र पालो पनि सिद्धमावीलाई नै हो। रिजल्ट त छुटिसकेको छ, त्यही पनि क्वेसन सोधिहालौँ, हामीसँग क्वेसन थुप्रै बसेको हुनाले। 32 नम्बरको प्रश्न तपाईँको लागि एक्स्ट्रा हुनेछ यो। 32 नम्बरको प्रश्न तपाईँको लागि, चन्द्रमामा सर्वप्रथम खेलेको खेल कुन हो?
गल्फ।
सही जवाब। यो सँगै आवि स्तरीय हाजिरी जवाब प्रतियोगिता सकिएको छ। सर्वाधिक 8 अङ्क ल्याएर पहिलो स्थान ल्याउन सफल भएको छ सिद्ध मावि भडारे। त्यसै गरी अङ्क 6 का साथ महेन्द्र आदर्श द्वितीय रहेको छ दोस्रो चरणबाट, र अङ्क 6 सहित तृतीय स्थान ल्याउन सफल भएको छ ब्राइट ह्युमन एकाडेमी। सम्पूर्ण विद्यालय र स्थान ल्याउने विद्यालयलाई हार्दिक बधाई तथा धन्यवाद भन्न चाहन्छौँ। अब भने मावि स्तरीय हाजिर जवाब प्रतियोगिता हुनेछ।
तपाईँ हेर्दै हुनुहुन्छ।
बिपी सञ्चार।
समेट्छौँ सबै कुरा।